1800 टका क्विन्टल।
1800
क्विन्टल।
भारू पैसा 1800 क्विन्टलले चाहिँ उहाँले धान बेच्नुभयो अरे भन्दै हुनुहुन्छ। अहिले बनाएर अहिले नै बेच्ने क्या, पुरै लाइभ बना के बेचता है आप लोग। यो चाहिँ हाम्रो करणदिघी वेस्ट बङ्गालको दक्षिणी भेगको चाहिँ हटिया हो। बिहानैदेखि लाग्दो रहेछ। हामी चाहिँ यहाँ हाम्रो भाइसँग आएको। कैसा है भाइ?
बहुत बढ़िया।
बहुत बढ़िया। यो चाहिँ गाई गोरु खरिद बिक्री एरिया। कुनै चाहिँ डर लाग्दै पनि छ है, कुनै चाहिँ अलि सानसानै पनि रहेछ। एक गाडी चाहिँ भर्खरै आइरहेको छ।
गोदाम में भर रहा है ना।
यो चाहिँ सबै किसानहरूको धान चाहिँ यसरी ल्याएर यहाँ व्यापारीले किनेर राख्दो रहेछ अनि लोड गरेर लाँदो रहेछ। चाचा बेच दिया? अच्छा, कितना बेचा?
1800 टका क्विन्टल।
1800
क्विन्टल।
भारू पैसा 1800 क्विन्टलले चाहिँ उहाँले धान बेच्नुभयो अरे भन्दै हुनुहुन्छ है। भारू पैसा। अच्छा है, दाम सही मिला है?
सही नहीं मिला है।
सही नहीं मिला है? अच्छा, कितना तो सही होगा? 2000?
कम से कम 2200 टका। पहले का दाम तो 2200 टका था।
अच्छा, वो पहला साल 2200 था।
हाँ, अभी साला 1800 हो गया, 1700 हो गया है। वो रेट से धान बेचेगा तो हम लोग को थोड़ी पोसाएगा।
ओ, यो साल घट्यो अरे दाम भन्दै हुनुहुन्छ। धानको दाम योचोटि। यो चाहिँ धुपको विभिन्न खालको धुपहरू रहेछ है। पशुपन्छी हाट बजार रहेछ यो चाहिँ। चराचुरुङ्गीको बजार रहेछ यो साइडमा है।
सुतका।
यता चाहिँ माछा रहेछ है। बाफ्रे, सब सुकुटी माछा हो यो।
हेलो।
यो चाहिँ भक्का बनाउने तरिका चाचाले भन्दो रहेछ नि। कितना रुपियाँ गोटा चाचा? 5 रुपियाँ गोटा पाउँदो रहेछ है भक्का यहाँ चाहिँ है। चाचाले बनाउँदो रहेछ। यो चाहिँ पुरा हटिया लाइन है यो यताको। हामी घुम्दैछौँ यहाँनिर। कुखुरा खसी तपाईँ के किन्नुहुन्छ होइन, यो चाहिँ कुखुरा लाइन रहेछ है। तपाईँको लाइभ काटेर दिँदो रहेछन् क्या यहाँ चाहिँ। तपाईँलाई कुन चाहिँ मन पर्यो होइन, मन परेको चाहिँ काटेर दिँदो रहेछ यहाँनिर है। यिनीहरू काट्ने ठाउँ होइन, तपाईँले यहाँ जोख्नु पर्यो अनि यहाँ छाला तानिदिन्छ अनि काटेर दिइहाल्छ यो। यो चाहिँ तपाईँको छाला बेगरको मासु एकदम लाइभ काटेर ताजै काटेर दिँदो रहेछन् है यता चाहिँ। आज चाहिँ हामी देवङ्कर भाइ र म चाहिँ यो वेस्ट बेङ्गलको दक्षिणी भेगमा रहेको एउटा गाउँले हटिया भिजिट गरेर निस्किँदैछौँ होइन। काफी यहाँ आफ्नै आफ्नै एरियाको हुँदो रहेछ। यो सबै हटियाको भागहरू हेर्नु न, यस्तो छ। अघि मैले तपाईँलाई देखाइहालेँ होइन, त्यो पनि रहेको छ। विविध क्या खाल खालको हरेक चिजहरू यहाँ चाहिँ बिक्ने रहेछ। सब थोक नबिक्ने केही पनि रहेनछ क्या, सबै थोक बिक्ने। तर लाइभ पनि कति बेच्नु हुँदो रहेछ होइन, त्यहीँको त्यहीँ काटेर बेच्नेदेखि लिएर हरेक कुराहरू सहज छ क्या, राम्रो छ। ए यस्तो छ व्यापार। सबैको चाहिँ अलग अलग विभाग रहेछ क्या। यहाँनिर चाहिँ एउटै लाइनमा काचाकुचुक राख्दैन रहेछ। मासु लाइनमा मासु लाइन छ है, अनि कुखुरा लाइनमा कुखुरा लाइन, अनेक अनेक। यो चाहिँ अहिले चाहिँ हामी मासु लाइनमा छौँ नि। बाख्रा भर्खरै काटेछन् बाबाहरूले, यसरी छिल्दा रहेछन्। यहाँ चाहिँ लाइभ काटेर नै दिँदो रहेछ क्या। ए भर्खरै काटिराख्नु चाहिँ काट्दैछन्।
बनाउँदै रहेछ, छाला तिर्नु सुरु गरेको पर यस्तो गरेछ। यो चाहिँ लाइभ काटेर दिने रहेछ क्या, काट्नुलाई तयार भर्खर काट्दैछ त्यहाँनिर। हाम्रो नेपालको भन्दा धेरै फरक रहेछ क्या यो। यहाँको माछा मासु बेच्ने तरिका चाहिँ सही लाग्यो क्या। ऊ अहिले काट्ने, ऊ त्यहाँ काट्दैछ होइन, अनि यतापट्टि बेच्दैछ क्या। यसरी लाइभ काटेरै बेच्ने रहेछ एकदमै। यो सिस्टम चाहिँ एकदम राम्रो। यता यो चाहिँ पुरा माछालाई ऊ के अरे मासुको लाइन होइन भाइ? कोही चाहिँ यहाँनिर सिलाउँदैछन् भने कोही चाहिँ बिहानदेखि ग्राहक लागिरहेको छ है। पुरै हटिया रहेछ क्या यो। यो चाहिँ हाम्रो हटिया चाहिँ युनिक रहेछ क्या यताको। प्रत्येक चाहिँ यसरी छाप्रा बनाएर दिएको रहेछ। हामी चाहिँ पुरै हटियाभित्र डुलिरहेछौँ है। ए हरेक कुरा बिक्ने रहेछ क्या फेरि यहाँ चाहिँ, नबिक्ने केही हुँदो रहेछ। मोबाइलको गाडीहरू है, यसरी हरेक कुराहरू बिक्दो रहेछ। सबै थोक चाहिँ बिक्ने रहेछ क्या। अचम्म यहाँ चाहिँ आएर थाहा हुँदो रहेछ। व्यापारीहरूले चाहिँ साँच्चीकै घुम्नै पर्ने यो ठाउँ रहेछ। हाम्रो चाहिँ आज दिपङ्कर भाइ र म यहाँको गाउँले हटिया घुम्नलाई बिहानै निस्केको। हामी घुमेको घुमेको छौँ आज। ए कुचो, झाडु, गुन्द्री होइन भाइ दिपङ्कर भाइ, ये सब कुछ बिकता है इधर ही बनाता है?
हाँ। हाँ। हाँ, इधर बना के लाता है और कोई कोई यहीं पे बनाता है।
अच्छा, यो चाहिँ यहीँ बनाएर यहीँ बेच्दो रहेछ क्या, कस्तो राम्रो क्या होइन।
हेलो।
टेस्टी है, साह्रै ठुल्ठुलो माछा रहेछ है पुरा। यो चाहिँ माछा लाइन रहेछ। माछा चाहिँ साह्रै ठुल्ठुलो रहेछ क्या यहाँको, कत्रो ठुल्ठुलो छ हेर्नु नि, एकदमै ताजा माछा बेच्दो रहेछ यहाँ।
300 ग्राम ना 40।
भाइ यो चाहिँ हाम्रो गाडी पार्किङ गर्ने एरिया। आजको हटिया हामी यहाँ भर्दैछौँ। यहाँनिर चाहिँ यसरी हुँदो रहेछ गाडी राख्ने पार्किङ एरिया है। अब हामी हेरौँ हटियातर्फ जान्छौँ है, कस्तो छ हेरिहाल्नुहोस् है तपाईँहरू पनि ल। अहिले चाहिँ भर्खरै बिहानको हटिया लाग्न सुरु भएको रहेछ। यहाँ फिजाउँदै हुनुहुन्छ सामानहरू। त्यहाँ देशी भुजिया रहेछ, लोकल भुजिया। चाचा कैसा केजी है?
100 टाका।
100 टका, 100 रुपियाँ केजी रहेछ। अचम्म कुरो चाहिँ यहाँ झाडु चाहिँ लाइभ बनाएर बेच्दो रहेछन् कि साथीहरूले। अहिले इन्स्ट्यान्ट बनाएर बेच्ने दिनुहुँदो रहेछ क्या झाडु कुचोहरू होइन। अनि हरेक कुराहरू अहिले चाहिँ यहीँ बनाएर दिने रहेछ यो सबै। यो चाहिँ स्थानीय लोकल मार्केट करणदिघीको है।
चलो पूरी खाए, पूरी खाते हैं,
यो हाम्रो चाहिँ वेस्ट बेङ्गल दक्षिणी भेगमा पर्छ।
परोठा खाते हैं, आइए।
परोठा ल ठिक, यहाँ नास्ता गर्ने भन्दैछ भाइले। यहाँनिर मकै, धान यहाँ चाहिँ किसानहरूले बेच्न ल्याउँदो रहेछ। व्यापारीहरूले चाहिँ किनेर यसरी थुपार्दो रहेछ कि सबैले आफ्नो एरियामा, अनि लोड गरेर भरे लानुहुने रहेछ। यहाँनिर सबै ठाउँबाट आफ्नो धानहरू चाहिँ बेच्न ल्याउनु हुँदो रहेछ। जस्तो मकै, धान, गेहूँ पुरा यसरी बेच्न ल्याउँदो रहेछ। एकदमै अजीब लाग्छ। तोरी पनि रहेछ है यता, तोरी।